16 मे 1975 एउटा महत्त्वपूर्ण दिन हो। यस दिन सिक्किम भारतसँग विलय भई देशको 22औं राज्य बन्यो। 1975 भन्दा अगाडि सिक्किम एउटा स्वतन्त्र राजतन्त्र थियो, जहाँ राजालाई छोगेल भनिन्थ्यो। सिक्किमको राजपरिवार नामगेल वंश थियो, जसको सुरुवात 1642 मा पहिलो छोगेल फुन्सोक नामगेलबाट भएको थियो। सिक्किम चारैतिरबाट अन्य देशहरूले घेरेको थियो, भारत, नेपाल, चीन र भुटान। आज जब हामी सिक्किमको भारतमा विलयको 50औं वर्षकोत्सव मनाउँदैछौँ, हामी फेरि सम्झन्छौँ त्यो यात्रा जसले एक स्वतन्त्र हिमाली राज्यलाई भारतीय सङ्घको 22औं राज्य बनायो। भारत र विश्व लोकतन्त्रको बाटोमा अघि बढ्दै गर्दा सिक्किमले छोगेललाई केन्द्रीय सत्ता मान्दै राजतन्त्र कायम राख्यो। सन् 1947मा भारत स्वतन्त्र भयो, तर केही प्रिन्सली स्टेट्सहरू अझै भारतमा विलय भएको थिएनन्, जसमा एक सिक्किम पनि थियो। सिक्किमको राजतन्त्रले भारतसँग विलय गर्न अस्वीकार गर्यो। 1950मा भारत र सिक्किम बीच इन्डो सिक्किम ट्रिटी साइन भयो, जसअनुसार सिक्किम भारतको प्रोटेक्टोरेट राष्ट्र बन्यो। यो ट्रिटी छोगेल ताशी नामगेल र भारतका राजनीतिक अधिकारी वा पोलिटिकल अफिसर ईश्वर दयाल बीच भएको थियो। त्यति बेला सरदार पटेल संविधान सल्लाहकार थिए। अग्रिमेन्ट अनुसार सिक्किमले इन्टर्नल अफेयर्स आफै हेर्ने अधिकार पायो, तर डिफेन्स, एक्सटर्नल अफेयर्स र कम्युनिकेसन्स भारतको जिम्मामा रह्यो। प्रधानमन्त्री नेहरू र छोगेल ताशी नामगेल बीच सम्बन्ध राम्रो थियो। नेहरू विदेश भ्रमणमा जाँदा सिक्किमलाई एक स्वतन्त्र राष्ट्रको रूपमा वर्णन गर्थे। ताशी नामगेलको विश्वास थियो, जबसम्म नेहरू सत्तामा छन् सिक्किम सुरक्षित छ। 1963मा ताशी नामगेलको निधन भयो र 1965मा नेहरूको पनि निधन भयो। त्यसपछि ताशी नामगेलका छोरा पाल्देन थोन्डुप नामगेल छोगेल बने, जो अन्तिम छोगेल भए। यसै समयमा 1962 को भारत चीन युद्ध र 1965 को भारत पाकिस्तान युद्धपछि सिक्किमको सीमामा भारतीय सेनाको उपस्थिति बढ्यो। सिक्किममा सेनाको उपस्थिति बढ्दा राजपरिवार असन्तुष्ट बन्यो। त्यो समयकी रानी होप कुकले राज्यको शासनमा हस्तक्षेप गरिरहेको थिइन्, जुन भारतलाई स्वीकार्य थिएन। 1966मा इन्दिरा गान्धी भारतकी प्रधानमन्त्री बनिन्। सिक्किममा 1950 को ट्रिटी खारेज गरी पूर्ण स्वतन्त्र माग्ने आवाजहरू उठ्न थाले। भारत सरकार र छोगेल बीचको सम्बन्ध बिग्रिँदै गयो। सिक्किममा लोकतान्त्रिक सुधारको माग बढ्न थाल्यो। काजी लेन्डुप दर्जीले नेतृत्व गरेको सिक्किम नेसनल कङ्ग्रेस जस्ता दलहरूले संविधानको शासन र राजाको अधिकार घटाउने माग गरे। छोगेल पाल्देन थोन्डुप नामगेल भने राज्यको पहिचान जोगाउने प्रयासमा थिए। यी दुई बीचको टकराव भारत सरकारले नजिकबाट हेरेको थियो। अप्रेल 1973मा चुनावमा धाँधली भएको भन्दै जनआन्दोलन भड्कियो। भारत सरकारले हस्तक्षेप गर्यो र छोगेल, भारत सरकार र राजनीतिक दलबीच त्रिपार्टाइट ट्रिटी साइन भयो। यो सम्झौताले लोकतान्त्रिक सुधारको वाचा गर्यो। 1974मा इलेक्सन भयो, जसमा सिक्किम नेसनल कङ्ग्रेस विजयी भयो र काजी लेन्डुप दर्जी मुख्यमन्त्री बने। त्यसै वर्ष भारत सरकारले सिक्किमलाई प्रोटेक्टोरेटबाट एसोसिएट स्टेटको दर्जा दियो। सिक्किमलाई लोकसभा र राज्यसभामा पनि एउटा सिट दिलाइयो। मार्च 1975मा छोगेल पाल्देन र होप कुक नेपाल राजाको राज्याभिषेक समारोहमा सहभागी हुन काठमाडौँ पुगे। त्यहाँ उनले पत्रकार सम्मेलन गरे। त्यसपछि भारत र सिक्किम राजदरबारको सम्बन्ध झन बिग्रियो। 9 अप्रेल 1975मा छोगेल फर्किएपछि भारतीय सेनाले राजमहल घेर्यो। 14 अप्रेल 1975मा भारत सरकारले सिक्किमलाई भारतमा विलय गर्ने प्रस्ताव पारित गर्यो र जनमत सङ्ग्रह अथवा रेफरेन्डमको घोषणा गर्यो। जनतालाई निर्णयको अधिकार दियो, सिक्किम भारतमा विलय चाहन्छ कि राजा शासनमै बस्न चाहन्छ। सार्वजनिक समर्थन छोगेलको विपक्षमा थियो, निर्णय भारतको पक्षमा गयो। त्यसपछि सिक्किममा नयाँ विधानसभा गठन भयो। काजी लेन्डुप दर्जी मुख्यमन्त्री बने। 16 मे 1975मा सिक्किम विधिवत रूपमा भारतको 22औं राज्य बन्यो। 14 अप्रेल 1975 को जनमत सङ्ग्रह सिक्किमको आधुनिक इतिहासको निर्णायक मोड बन्यो।
जनताले राजतन्त्र अन्त्य गरी भारतमा समाहित हुने निर्णय गरे। 16 मे 1975 मा भारतीय सांसदले यो निर्णयलाई अनुमोदन गर्यो र सिक्किम भारतको संविधान अनुसार चल्ने राज्य बन्यो। 50 वर्षपछि आज सिक्किम भारतीय गणराज्यको शान्तिपूर्ण र गौरवपूर्ण भाग बनेको छ। छोगेल राज्यबाट लोकतान्त्रिक राज्यसम्मको यो यात्रा जनताको दृढ इच्छा शक्ति र परिवर्तनको भावनाको प्रतीक हो। र यस्तै अन्य रिपोर्टहरूका निम्ति हेर्दै गर्नुहोस् द सिक्किम टुडे। म सृजन प्रधान।